नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर रविन्द्र प्रसाद पाण्डे। उहाँ राष्ट्रिय वाणिज्य ब्याङ्कका अध्यक्ष हुनुहुन्छ। उहाँसँग आज म नेपालको पछिल्लो आर्थिक अवस्था र राष्ट्रिय वाणिज्य ब्याङ्कले अवलम्बन गरेको आर्थिक एउटा मौद्रिक नीति र राष्ट्र ब्याङ्कले केही समय अघि एउटा रुल पनि गरेको थियो। हिजो संयोगले भनौँ भूकम्पले नेपाल तहसनहस पारेको 6 महिना पुगेछ। भूकम्पपछि फेरि पछिल्ला घटना एउटा राजनीतिक कम्पन जस्तो आएको छ। भारतको अघोषित नाकाबन्दीका कारण नेपालको व्यापार व्यवसाय उद्योग सबै तहसनहस भएको यस्तो अवस्था छ। राजनीति थप अस्थिर हिजो जुन रूपमा थियो त्यस्तै त्यस्तै जस्तो देखिया छ। एज अ सरकार स्थिर सरकार आयो भनेर भनिएको छ, तर पनि मानिसमा विश्वास छैन। यस्तो अवस्थामा मुलुकको जो डावाडोलको जुन अवस्था छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको एज एउटा चेयरम्यान उहाँहरूले यो उद्योग व्यापार र व्यवसायमा जो लथालिङ्ग भएको नेपाल र नेपालीको जो अवस्था छ त्यसलाई कसरी हेर्नु भएको छ र कसरी ऋण जसरी लिएका छन् त्यसको साव र ब्याजको सवालमा केही खुकुलो बनाउने त्यस्तो व्यवस्थाहरू केही गर्नु भएको छ कि के गर्नु भएको छ त लगायतका मुद्दामा केन्द्रित रहेर म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद जी।
यहाँ एउटा अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएको व्यक्ति अघि नेपाल राष्ट्र ब्याङ्कमा पनि एउटा एक्जिक्युटिभ पदमा रहेर एज अ निर्देशकको रूपमा कार्य गरिसक्नु भयो। तपाईँ बताइदिनुहोस् त, मैले अलिकति पृष्ठभूमि बताएँ। नेपालको बारम्बारको यसो अवस्था हेर्दाखेरि उद्योग व्यापार व्यवसाय चौपट छ। यहाँ वाणिज्य ब्याङ्कको अध्यक्ष हुनुहुन्छ। वाणिज्य आफैमा एउटा व्यापार होइन, ब्याङ्क भनेको साहु, साहुले ऋण दिन्छ, सावा र ब्याज कसेर लिन्छ। तर नेपालको आर्थिक अवस्था तहसनहस छ, उद्योगी व्यापारी व्यवसायीहरू तबाह भएको यस्तो अवस्था छ। राष्ट्र ब्याङ्कले केही समय अघि एउटा रुल पनि गर्यो। यस उप तपाईँको धारणा सुनौ, त्यसपछि म थप काउन्टर रेज गर्छु, कृपया।
धन्यवाद जी। यो समसामयिक क्वेसन सोध्नुभयो तपाईँले। अहिले हाम्रो अर्थतन्त्र अलिकति डिरेल्ड भएको अवश्य छ। करिब करिब 6 महिना अगाडि गएको भूकम्पको कारण हाम्रो आर्थिक गतिविधि डामाडोल भएको थियो र त्यसपछि अहिले देखेको असहज परिस्थिति, आपूर्तिमा रहेका असहज परिस्थितिले गर्दाखेरि पनि जनजीवनमा अस्तव्यस्तता आएको सर्वविदितै छ। यो अवस्थामा यहाँले राष्ट्रिय वाणिज्य ब्याङ्कले कस्तो भूमिका खेल्ने, के गर्न सक्छ, ऋणीहरूलाई के गर्न सक्छ भन्ने कुराहरूमा देशको एउटा अग्रपङ्क्तिको वाणिज्य ब्याङ्क, सरकारको पूर्ण स्वामित्व रहेको वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्कले एउटा लिड रोल खेल्न पनि पर्छ र खेली पनि रहेको छ। अब लगानीका कुराहरू, ऋणका कुराहरू गर्ने हो भने अहिले व्यापारी लगानीकर्ताहरूलाई राहत भनेकै उनीहरूले समयमा साउ र ब्याज ब्याङ्कको तिर्न नसक्ने अवस्था पनि देखिएको छ। किनभने इन्भेस्टमेन्ट हुन सकेको छैन, प्रतिफल त डेफिनेटली जुन रूपमा अपेक्षित रूपमा आउन सकेको छैन।
त्यसलाई कसरी त्यो जेनरस भएर तपाईँहरूले त्यो सहज अवस्था गर्न सिर्जना गर्न सक्नुहुन्छ?
होइन, त्यो त डेफिनेटली कसरी गर्न सकिन्छ त भन्दाखेरि केस बाई केस एउटा हो, केस बाई केस हेरेर गर्न सकिन्छ। अर्को चाहिँ ऋणीहरूले मागेमा, अनुरोध गरेमा उनीहरूको साउ ब्याज को चाहिँ पुनर्तालीकरण, रिस्ट्रक्चरिङ, अनि उनीहरूले अहिले तुरुन्तै तिर्न सक्दैन भन्ने खालको अवस्था आयो, उनीहरूले चाहिँ आफ्नो तिर्ने योजना सहित प्रस्तुत गर्यो भने त्यो तिर्ने चाहिँ अवधिलाई पछाडि सार्ने, कति कति
त विश्वासयोग्य डकुमेन्टेसन हुनु पर्यो होइन?
हुन पर्यो। र उनीहरूले कसरी तिर्छन्, उनीहरूले कसरी आय चाहिँ आर्जन गर्छन् र कताबाट ल्याएर चाहिँ उनीहरूले आफ्नो ऋण चुक्ता गर्छन् भन्ने कुराको विश्वासिलो रूपमा चाहिँ प्रोजेक्ट प्लान गरेर चाहिँ प्रस्तुत गरेको खण्डमा डेफिनेटली हामीले उनीहरूको चाहिँ त्यो ऋण तिर्ने अवधिलाई पछाडि हटाउन सकिन्छ, समय दिन सकिन्छ र हामीले गरी पनि रहेका छौँ त्यो।
तर यो यसो हेर्दाखेरि नि मैले अघि अलिकति कोट गरेँ, वाणिज्य एक त व्यापार गर्नुपर्ने ब्याङ्क होइन सब हो।
हजुर हजुर।
अनि तपाईँहरूले यसरी एज अ जेनरस हुँदै जाँदा अनि त्यो ब्याङ्क डुब्ने होला नि त।
होइन, ब्याङ्क डुब्दैन। ब्याङ्क डुब्ने गरेर कार्य त गर्ने भएन नि, किनभने ब्याङ्क भनेको के भने देशमा छरिएर रहेको सर्वसाधारणको पुँजीलाई एकीकृत गरेर विकास निर्माणको काममा लगाएर आर्थिक समन्वितिको बाटोतिर देशलाई हाँक्ने हो। त्यसमाथि पनि सबैभन्दा ठुलो ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्कले त्यो रोल चाहिँ खेलिरहेकै छ नि। देशमा मोनिटाइजेसन गर्ने रोलमा पनि वाणिज्य ब्याङ्कले अहम भूमिकै खेलेको हो। अनि देशको चाहिँ सानातिना आयोजनाहरूदेखि लिएर ठुल्ठुला आयोजनालाई चाहिँ सार्थक रूपमा सबल रूपमा अगाडि बढाउन पनि राष्ट्रिय वाणिज्य ब्याङ्कले नै एउटा अहम भूमिका खेलिरहेकै हो। र सरकारलाई पर्याप्त मात्रामा डिभिडेन्ड पनि दिनुपर्छ राष्ट्रिय वाणिज्य ब्याङ्कले। त्यो परिप्रेक्ष्यमा अब ब्याङ्क डुब्ने गरेर जनताको पैसा नै चाहिँ डुबाउने गरेर कार्य त अवश्य हुँदैन। तर मैले के भने पुनर्तालीकरण, रिस्ट्रक्चरिङ भनेको भन्दा उसले ऋण तिर्ने शर्तहरू जुन पहिला ऋण लिँदाखेरि गरेको थियो त्यसलाई चाहिँ नयाँ ढङ्गले सोचेर चाहिँ उसलाई एउटा राहत स्वरूप हुन्छ नि, उसले समय पायो भने म यसरी चाहिँ यो कामहरू गरेर यसरी गरेर लिएर आउँछु भनेर सधैँभरि असहज परिस्थिति देशमा रहिरहन्छ भनेर हामीले अनुमान पनि त गर्न भएन नि। त्यो असहज परिस्थितिलाई छलाङ मारेर हामी अगाडि जानुपर्छ। त्यो राष्ट्रिय नीति पनि त्यही छ र राष्ट्रिय वाणिज्य ब्याङ्कले आफ्नो फाइनेन्सियल पोलिसी पनि त्यो रूपमा अगाडि लगिरहेको छ र तीव्र रूपमा लान पनि पर्छ।
नेपाल राष्ट्र ब्याङ्कले केही समय अघि एउटा रुल गरेको थियो, यो पछिल्लो विकसित घटनाक्रम यसो हेर्दाखेरि मानिसहरू समस्यामा, त्यसकारण हरेक राष्ट्रिय वाणिज्य ब्याङ्क लगायत निजी क्षेत्रका वाणिज्य ब्याङ्कहरू जेनरस हुने र केही सवालमा ब्याजको कस्टमा अलिकति मिनिमाइज गरेर जानुपर्छ भन्ने ढङ्गले त्यो रुल गरेको थियो। त्यस उप तपाईँको धारणा सुनौँ न, एज अ राष्ट्रिय वाणिज्य ब्याङ्कको एज अ चेयरम्यानको हैसियतले।
होइन, यो राष्ट्र ब्याङ्कले ल्याएका नीतिहरू जुन छन् नि त्यो अत्यन्त समसामयिक छ। किनभने राष्ट्रिय ब्याङ्क भनेको त एउटा मोनिटरी अथोरिटीको साथसाथै मोनिटरिङ अथोरिटी पनि हो, सुपरभाइजरी अथोरिटी पनि हो। राष्ट्र ब्याङ्कले जहिले पनि के गर्छ त भन्दाखेरि मिसयुज हुनबाट बच्नको लागि उसले अनेक हत्कण्डाहरू युज गरेको हुन्छ, तर प्रपर युज भएको सही ढङ्गले ऋण अगाडि बढेको छ भने उसले जहिले पनि त्यसलाई प्रोत्साहन गरेर आएकै कुरा हो। अहिले पनि राष्ट्र ब्याङ्कले चाहिँ सर्कुलर्सहरू नीतिमा अलिकति लचिलोपन लिएर आएको छ।
त्यस अनुरूप त्यो सर्कुलर जसरी गरेको छ नि राष्ट्र ब्याङ्कले, त्यस अन्तर्गत त्यस अनुरूप त्यो कार्यान्वयन हुन सक्ने अवस्था छ।
हजुर हजुर छ, अवश्य पनि कार्यान्वयन गर्नु अवस्था छ। किन राष्ट्र ब्याङ्कले त अहिले के गरेको छ त भन्दाखेरि तपाईँहरूको ब्याङ्कमा ऋणीहरूलाई असहज परिस्थिति पर्यो भने ब्याङ्कले हेरेर त्यो केस वाइज हेरेर त्यो समस्याको समाधान गर है, सुविधा चाहिँ देऊ है भने न हो। अर्को शब्दमा भन्ने हो भने मैले यो त्रैमासमा तिर्न पर्ने मेरो साउ र ब्याज वा यो आर्थिक वर्षमा तिर्न पर्ने साउ र ब्याज मैले अर्को आर्थिक वर्षको अन्त्यसम्ममा तिर्न पाएँ भने मैले त त्यो आर्थिक क्रियाकलाप गर्ने प्रशस्त समय पाएँ नि। त्यो भनेको फेरि के त भन्दाखेरि ऋणीहरूलाई कम्प्लिटली छोड्ने होइन, हामीले मोनिटर त गरि नै रहनुपर्ने हुन्छ, खालि उनीहरूलाई एउटा फेसिलिटेट गरेको मात्रै।
तर उद्योगी व्यापारी व्यवसायीहरू हामी बर्बाद भयौँ, ब्याङ्कले पेलेको पेलै छ, हाम्रो यो व्यापार व्यवसाय चौपट छ।
हजुर
जस्तो मानिलिनुहोस् एलसी खोलेको छ, सामान आउन सकेको छैन, तपाईँले ऋण तिर्नुभएको छ, तपाईँ ब्याजका लागि र त्यो साउको पनि सर्टेन त्यो तपाईँ म्यानेज गर्न भनेर दबाब दिनुहुन्छ, त्यो त बडो अप्ठ्यारो अवस्था छ।
हजुर
हो, यस्तो पार्टमा चाहिँ डे टु डे कुनै गतिविधि भइरहेको छैन, कसरी म्यानेज गर्ने त? यो त बडा अप्ठ्यारो अवस्था भयो नि त।
होइन, अब यो चाहिँ स्पेसल केस भयो होइन। अहिलेको यो ट्रेड ब्लकेटले गर्दाखेरि तत्कालीन।
यो तत्कालीन देखिएको।
अब त्यसमा चाहिँ के त भन्दाखेरि अब एलसी खोलेर सामानहरू आइरहेको छ, ल्याउन सकिरहेको छैन, ब्याज तिर्न पर्ने। अब राष्ट्र ब्याङ्कबाट चाहिँ निर्देशन, किन मोनिटरी अथोरिटी त राष्ट्र ब्याङ्क हो, राष्ट्र ब्याङ्कको यो निर्देशन अन्तर्गत पारेर यसलाई चाहिँ अलिकति लुज गर्न चाहिँ सकिन्छ, यसमा हामीहरू हेरिरहेका छौँ।
त म तपाईँको ध्यान चाहिँ यो भूकम्प पछिको कन्तबिजोगको अवस्था, मानिसलाई बडा डे टु डे समस्या रह्यो। त्यस बेला सरकारले पनि केही निर्देशनहरू दियो, यति मानिसलाई यसरी यो हदमा ऋण दिने, यो हदमा ठ्याक्कै त्यो सङ्ख्याको बारेमा मलाई त्यति जानकारी अलिकति रहेन, तर त्यो पैसा उपलब्ध ऋण दिने पैसा दिने सवालमा भनियो मात्रै कार्यान्वयन हुन सकेन भनेर मानिसहरूको ठुलो गुनासो रहिआएको छ। यो अवस्थाको बारेमा वाणिज्य ब्याङ्कले चाहिँ के दृष्टिकोण बनाएको थियो र भएको चाहिँ के गर्यो के?
होइन, यो कसैको यो भूकम्पबाट कसैको आवासमा पूर्णतया क्षति आएको छ र उसले उसको बस्ने वैकल्पिक ऊ छैन, विकल्पै भएन भने 2% ब्याजमा काठमाडौँ सहरभित्र 25 लाखसम्म अनि बाहिर 15 लाखसम्म चाहिँ ऋण चाहिँ सुविधा दिने भन्ने कुरा न हो यो। अब कुरा के आउँछ त भन्दाखेरि भूकम्पले क्षति अवश्य पुर्याएको हो र क्षति पनि, क्षतिको क्याटेगोरी पनि हामीले हेर्न पर्नेहरू हुन्छ यो आवास ऋणको लागि। र आंशिक मात्रै रहेछ भने त्यही आंशिकै रूपमा जानु पऱ्यो नि, 15 लाख 25 लाख त सर्वसाधारणलाई सबैलाई चाहिँ बाँड्न त सकिँदैन, यो फ्रिली चाहिँ गर्ने कुराहरू होइन। अब त्यसको लागि एउटा मापदण्ड बनाउनु पऱ्यो भन्दाखेरि कहाँबाट त भन्दा नेपाल सरकारले के गर्यो भने सम्बन्धित निकाय अधिकारी, सम्बन्धित प्रशासन भनौँ न, ओडादेखि लिएर सिडिओदेखि लिएर उहाँहरूको सिफारिसमा यसको चाहिँ भएको हो भनेर एउटा सिफारिस भूकम्प पीडित भनेर एउटा कार्ड इस्यु गर्नु, त्यो कार्ड लिएर ब्याङ्कहरूमा गयो भने सहज रूपमा ब्याङ्कले मूल्याङ्कन गरेर त्यो ऋण त उपलब्ध गराएकै पनि छ, राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि गराएको छ।
तर मानिसहरूको व्यापक जनगुनासो के रह्यो भने यो भनियो मात्रै कार्यान्वयन चाहिँ कहीँ पनि भएन भन्ने त्यस्तो जनगुनासो व्यापक छ।
होइन होला, त्यो गुनासो कस्तो भने यो वर्किङ प्रोसिडर चाहिँ अलिकति लामो, अलिकति लामो टिडियस महसुस गरेको अवश्य नै हो। अब हामीहरूको चाहिँ आकाङ्क्षा कस्तो हुन्छ भने इमिडिएटली चिज पाउनु पर्यो, जाने बित्तिकै पाउनु पर्यो। तर अब राष्ट्रले के हेर्नुपर्ने त हुन्छ भने यो जेन्युइन हो कि होइन, होइन? कतिपय ठाउँमा हामीलाई थाहा छ नि त झिमजी, यो राहतहरू बाँड्दाखेरि पनि एक्चुअली चाहिँ जो चाहिँ पीडितै हो उनीहरूको हातमा नपुगेको, अनि पीडितभन्दा अन्य अरूहरूले राहत चाहिँ सामग्रीहरू चाहिँ उनीहरूले लिएको भन्ने पनि त कुराहरू थियो नि। त्यस कारणले यो जनताकै सरोकार, जनतालाई नै दिने, जनताकै पैसाबाट दिने भन्ने, जुन ब्याङ्कमा आउने पैसा त जनताकै हो नि होइन, दिने भन्ने कुरामा अलिकति सेन्सिटिभली नै हेर्नुपर्छ। नदिने डेफिनेटली भनेको होइन, तर चाहिने मान्छेले पाउन्, जो चाहिँ अवश्य पीडित हुन् तिनीहरूले पाउन्, अनि पीडित नरहेका मान्छेहरूले यो फेसिलिटी त उपलब्ध गर्न चाहिँ कसरी दिन सकिन्छ र भन्ने कुरा मात्रै हो।
अहिले हामी 21औं शताब्दीमा छौँ कि संसार कहाँ पुगिसके, आर्थिक उन्नति, उद्योग, व्यापार, व्यवसाय, मानिसहरूको जीवनस्तर, तपाईँ वेस्टर्न सोसाइटी र हामी वेस्टर्नमा, त्यसमा पनि एसियन कन्ट्रीमा पनि हाम्रो चाहिँ जुन अवस्था छ, तपाईँ राष्ट्र ब्याङ्कको पनि एज अ त्यो मोनिटरिङ गर्ने निकायमा पनि रहनुभयो, यो कतै राष्ट्रिय मौद्रिक नीतिमा केही परिमार्जन परिष्कृत हुन नसकेको परिणाम हाम्रो मुलुकको यो हविगत भइरहेको हो कि यो राष्ट्रिय मौद्रिक नीतिमा केही परिवर्तन ल्याउनु पर्ने आवश्यकता महसुस भयो कि के हो?
हजुर।
तपाईँ चाहिँ किनभने यो अर्थशास्त्रमा विद्यावारिधि गर्नुभयो, राष्ट्र ब्याङ्कको एउटा कार्यकारी जिम्मेवारी, एउटा निर्देशकको रूपमा काम पनि गर्नुभयो, राष्ट्रिय वाणिज्य ब्याङ्कको अहिले अध्यक्ष पनि हुनुहुन्छ।
यसको बारेमा अलिकति बताइदिनुहोस् न, किनभने हाम्रो राजनैतिक वृत्त बारम्बार काहीँ न काहीँ त्यो अर्थशास्त्रको बारेमा ज्ञान नभएका मानिसहरूको आर्थिक क्षेत्रमा पकड रहने अनि मन्त्रालय ह्यान्डल पनि त्यस्तै मानिसहरूले गर्छन्। त्यस कारणले यो अलिक कन्ट्राडिक्ट भएको हो कि परिणाम त मुलुक यो अभिगत भयो हो कि, यसको बारेमा अलिकति कुरा बताइदिनुहोस् त, डिस्कस गरौँ त यस विषयमा।
यो अति नै समसामयिक प्रश्न गर्नुभयो कि मलाई खुसी पनि लाग्यो यसमा। अब आर्थिक गतिविधिको कुरा आयो, आर्थिक समुन्नतिको कुरा आयो, इकोनोमिक ग्रोथको कुरा आयो, र तपाईँले अन्य मुलुकहरू, विकसित मुलुक र यही विकासशील मुलुकहरू पनि जो भर्खर टेकअपमा लागेका छन् तिनीहरूसँग पनि कम्पेयर गरेर प्रश्न गर्नुभयो नि, र हामी चाहिँ किन चाहिँ त्यो तीव्र गतिमा जान सकेनौँ, सायद मौद्रिक नीतिमै चाहिँ केही चाहिँ कमी कमजोरी छ कि भन्ने कुराहरूमा यस्तो हुन्छ। हेर्नुहोस्, देशको आर्थिक गतिविधि बढाउनको लागि इकोनोमिक पोलिसिजहरू आउनु पर्यो, आर्थिक पोलिसिजहरूका कुरा
त्यो कसले गर्ने, आर्थिक नीति कसले बनाउने? एज
होइन, आर्थिक नीति भनेर हामीले हेर्ने बित्तिकै त्यसमा दुईटा कुरालाई स्मरण गर्नुपर्छ। एउटा वित्तीय नीति हुन्छ, एउटा मौद्रिक नीति हुन्छ। यिनीहरू भनिन्छ, हामीहरू चाहिँ यो अर्थशास्त्रका विद्यार्थीहरू हामीहरूले के भन्ने गर्छौँ भने यो एउटा उसको रेलको दुईटा पाङ्ग्रा, मोटरको दुईटा पाङ्ग्रा हो भनेर भन्छौँ। यी दुईटा बीच सामञ्जस्यता हुन सकेन भने तपाईँको इकोनोमिक पोलिसीले सार्थक रूप लिन सक्दैन। अब यो फिस्कल पोलिसी चाहिँ, वित्तीय नीति चाहिँ सरकारले गर्छ, बजेट मार्फत उसले गर्छ, अर्थ मन्त्रालय भनौँ, नेपाल सरकारको अर्थ मन्त्रालयले गर्छ। अनि त्यससित रिदमिक हुने गरेर मौद्रिक नीति ल्याउनु पर्ने हुन्छ, जुन मौद्रिक अधिकारीले गर्छ। नेपालमा केन्द्र ब्याङ्कलाई मौद्रिक अधिकारीको रूपमा हामी लिन्छौँ मोनिटरी पोलिसी। अब कस्तो हुन्छ त भने आर्थिक नीतिले अवलम्बन गरेका पोलिसीहरू इम्प्लिमेन्ट गर्दाखेरि त्यो इमिडिएट त्यसको रियाक्सन देखिन्छ। फर इक्जाम्पल, मैले सरकारले चाहिँ लगानी बढाइदियो भने, खर्च गर्यो, उसको चाहिँ विकास खर्च, के अरे साधारण खर्च, रिकरेन्ट एक्सपेन्डिचर्सहरू वा तलब भत्ताकै कुरा गरौँ न बुझ्नको लागि, एउटा मान्छेको तलब बढाइदियो, कर्मचारीहरूको तलब बढाइदियो भन्ने बित्तिकै, अनाउन्स गर्ने बित्तिकै बजारमा के देखिन्छ त भने त्यसको इफेक्ट तुरन्त देखिन्छ। महँगी बढी नै हाल्छ, भाउ अलिकति बढी नै हाल्छ, यानि कि त्यो इम्प्लिमेन्टेसनमा पनि नआएको होला, बढाउने भन्ने नीति लिने बित्तिकै भोलिपल्ट चाहिँ बजार भाउ यति फास्ट रियाक्ट गर्छ। अनि त्यो सँगसँगै मौद्रिक नीतिको रियाक्सन भनेको चाहिँ अलिकति बिस्तारै हुन्छ, तर दीर्घकालीन हुन्छ है। अब आर्थिक नीति र मौद्रिक नीतिको सामञ्जस्यता भएन भने त्यसले अर्थतन्त्र अगाडि बढ्नमा बाधा चाहिँ सिर्जना गर्छ। र आर्थिक नीति र मौद्रिक नीतिको बीचको समन्वयकारी भूमिका के ब्रिज भन्छन्, सेतुको रूप कसले गर्छ त भने सरकारले लिने अधिविकर्षले गर्छ।
यो आर्थिक नीति र राष्ट्रिय मौद्रिक नीति बनाउने जो निकाय छ नि, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्कको यहाँले कुरा गर्नुभयो, त्यो समन्वयको अभाव भएको परिणाम यो मुलुकको यो अभिगत भयो
हजुर, होइन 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 होइन, त्यो चाहिँ डेफिनेटली होइन। किनभने वित्तीय नीति बनाउने बेला, बजेटको बेलामा पनि तपाईँको कस्तो हुन्छ भने नेपाल राष्ट्र ब्याङ्कले नि प्रि बजेट भन्ने एउटा डकुमेन्ट बनाउँछ, त्यो गोप्य डकुमेन्ट हो। र त्यो प्रि बजेट भने एउटा टेक्निकल कुराहरू, किन राष्ट्र ब्याङ्क भनेको सरकारको चाहिँ आर्थिक सल्लाहकार पनि हो, अनि सरकारको ब्याङ्क पनि हो, र सरकारको पुँजीलाई परिचालन गर्ने निकाय पनि हो। त्यस कारणले सरकारको पुँजीबारे डिटेल कुरा राष्ट्र ब्याङ्कमा थाहा हुन्छ, राष्ट्र ब्याङ्कलाई थाहा हुन्छ र राष्ट्र ब्याङ्कले सरकारलाई भन्छ। त्यस कारणले त्यो समन्वय अति नजिक र यसरी टाँसिएको समन्वय हुन्छ।
त होइन। समन्वय त ल मानिलिनुहोस्, इन प्रिन्सिपल अर्थ मन्त्रालयले अर्थनीति तय गर्यो, राष्ट्रिय मौद्रिक नीति राष्ट्र ब्याङ्कले, यहाँको भनाइअनुसार यो दुईटा पक्षबीच समन्वय पनि छ, तर मुलुकको त कन्त बिजोग छ नि त। अब यसको जिम्मेवार को त? किनभने जुन रूपमा ड्राइभ हुनुपर्थ्यो, जुन रूपमा आर्थिक उत्थान हुनुपर्थ्यो, तपाईँ हेर्नुहोस् मानिस कोट गर्छन्, म अर्थशास्त्रको विद्यार्थी होइन, म मास कम्युनिकेसन र कानुनको विद्यार्थी, तैपनि म यो प्रयत्न गरिरहेको छु, मैले यो विषयलाई रेज गर्ने प्रयत्न गरिरहेको छु।
हजुर हजुर हजुर, त्यो सही छ, सही छ। हजुर
पञ्चायतकालमा लगभग परनिर्भरता, खास गरी भारत निर्भरताको रेसियो हेर्दाखेरि 30% थियो भनेर भन्छ। अहिले 80% अर्थात् 30%बाट 70-80%मा भारत निर्भरता भनेर भन्छ। हामी हरेक चिज आयात गर्छौँ, त्यो परनिर्भरता झन्झन बढोत्तरीमा छ, जसको कारण यो अहिले भारतले त्यो स्वघोषित भनौँ न अघोषित नाकाबन्दी लगाउँदा हामी घुँडा टेक्ने अवस्थामा पुगेका छौँ र राजनीतिक रूपले सरेन्डर गर्ने हुन् कि कुन बेला शासकले भन्ने मान्छेमा त्राइमामको अवस्था छ। यसको अर्थ यो यसको दोषीको जिम्मेवारको त
अब मलाई चाहिँ के लाग्छ भने हेर्नुहोस् है,
किनभने यहाँले भन्नुभयो अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क बीच समन्वयको पनि प्रब्लम छैन, नीतिमा पनि ठिक छ, तर यो हेर्दाखेरि त फेरि समस्या त देखिन्छ, मुलुकको त डेभलपमेन्टको त्यो रेट त छैन।
हो, अब आर्थिक समुन्नतिको लागि, इकोनोमिक ग्रोथको लागि पोलिसी मात्रै ल्याएर हुँदैन के। त्यसले के चाहियो त पोलिसी सही रूपमा इम्प्लिमेन्ट हुन पर्यो। र पोलिसी इम्प्लिमेन्ट गर्ने बेलामा पोलिसी इम्प्लिमेन्ट गर्ने भनेको के हो? देशमा त जस्तो अहिलेको तपाईँको क्वेसनमा फेरि जाऊँ न, व्यापारीहरू प्राइभेट सेक्टरका कुराहरू भयो। अब यहाँ इन्भेस्टमेन्ट क्लाइमेट, लगानी योग्य वातावरण कसले सिर्जना गर्ने? लगानी योग्य वातावरण सिर्जना हुँदो हो त यो अहिले यो प्रश्न यहाँ आउँथेन होला, एउटा कुरा त्यो। अब
के मनी के भएको छ त? यो पलायन भएको छ कि फ्रिजिङ छ कि के, कुन अवस्थामा छ? जस्तो लगानी योग्य वातावरणको यहाँले कुरा गर्नुभयो नि, त्यो कुन अवस्थामा
होइन, त्यो त अहिले देखिरहेको छ नि, ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सहरूसित चाहिँ लिक्विडिटी, एक्सेस लिक्विडिटी छ। हेर्नुहोस्, इन्टरब्याङ्क रेट्सहरू 0 पोइन्ट समथिङ समथिङ पर्सेन्टेजमा आएको छ। ट्रेजरी बिलको अस्ति बिड गर्दाखेरि 0.13मा आएको छ। त्यसबाटै के देखियो त भन्दाखेरि यहाँ चाहिँ इन्भेस्टमेन्ट क्लाइमेट रहन्छ र पैसालाई यताउति परिचालन गरी मान्छेले राखिरहेका छन्, ब्याङ्कमै थुप्रिरहेको छ।
पलायनको अवस्था कुन रूपमा हुन सक्छ भन्ने अनुमान यहाँ, किनभने राष्ट्र ब्याङ्कको एज अ पूर्व निर्देशक पनि एक्जिक्युटिभ डाइरेक्टर पनि भएको हुनाले अहिले त्यो चाहिँ पुँजी पलायनको सम्भावना कतिको देखिन्छ, यसो बुझिन्छ, यसो विश्लेषण त हो यो।
होइन, पुँजी पलायन चाहिँ सम्भावना छ यदि अथोरिटीले राम्रोसित मोनिटर गरेन भने। केही वर्ष अगाडि, 7-8 वर्ष अगाडि को अवस्थालाई हामी पछाडि फर्केर हेर्ने हो भने यस्तो अवस्था आएको थियो कि इकोनोमीमा लिक्विडिटी एक्सेस थियो, बढी थियो, अनि त्यो लगानी गर्ने वातावरण चाहिँ सिर्जना भएन देशमा। भएपछि ब्याङ्कहरूले के गरून्, आफूमा आएको लगानी उनीहरूले त अलिकति भए पनि कमर्सियल ब्याङ्कहरूले त सही रूपमा लगानी गरेर अलिकति नाफा कमाएर प्रमोटर्सहरूलाई डिभिडेन्ड दिएर अनि आर्थिक गतिविधिमा पनि आफूलाई संलग्न भएर गर्ने कुरा न हो। छरिएको पैसालाई ल्याएर कति एकीकृत गरेर लगानी गर्ने हो। लगानी गर्ने ठाउँ नभएपछि उनीहरूले जहाँ सजिलो छ, जहाँ सजिलो लगानी, जहाँबाट अलिकति बढी पैसा आउँछ त्यहाँ नै लगानी गर्दै, रियल इस्टेटमा फलाफल गरेर लगानी गर्दै अनि इकोनोमिक चाहिँ मेल्टडाउन हुने अवस्था आयो कि आएन? नेपाल राष्ट्र ब्याङ्कले तत्कालीन तुरुन्तै चाहिँ उपयुक्त मेजर्सहरू नलिएको भए त इकोनोमिक चाहिँ एकदम डिक्लाइन, रिसेसनको अवस्था देशमा आउने अवस्था आउँथ्यो।
मतलब अनुत्पादक क्षेत्रमा लगानी बढोत्तरीमा गयो।
अनुत्पादक क्षेत्रमा तपाईँको मैले अघिदेखि भन्दै आएको के त भन्दाखेरि जब तपाईँले इन्भेस्ट गर्नुहुन्छ, लगानी गर्नुहुन्छ उत्पादक क्षेत्रमा, त्यसलाई इन्भेस्टमेन्ट भनिन्छ। अब अनुत्पादक लगानी त कन्जम्सन एक्सपेन्डिचरमा ल्याएर तपाईँको चाहिँ बढी लगानी गर्नुभयो भने देशले के पायो त? के पनि पाएन। तपाईँले के पायो त?
राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ त्यो लगानीको जो एउटा प्रायोरिटी हुन्छ नि, त्यो प्रायोरिटी कुन क्षेत्रलाई बढ्ता महत्त्व दिनुहुन्छ तपाईँहरू वाणिज्य ब्याङ्कले?
पाएन। हजुर, अब हामीहरू इन्डस्ट्रियल इन्भेस्टमेन्ट, एग्रिकल्चर है, अनि त्यहाँबाट इन्फ्रास्ट्रक्चर दिन्छौँ, ट्रेडलाई पनि अलिकति हामी गर्छौँ कमर्सियल।
तपाईँले भनेको यो चारैवटा क्षेत्र समाप्त छ अहिलेको अवस्थामा। तपाईँ इन्डस्ट्रियल सेक्टर, मधेसमा इन जेनरल उद्योग छ, त्यो 2-3 महिना पुग्न लाग्यो, त्यो कम्प्लिट बन्द छ।
हजुर,
अब व्यापार व्यवसाय सफाया छ। एज अ कृषि क्षेत्रको तपाईँ कुरा गर्नुहुन्छ भने हाम्रो चाहिँ उत्पादन यति घटेर गएको छ, कृषि प्रधान देश मात्रै भन्छौँ, सम्पूर्ण रूपले वास्तवमा पहाडी क्षेत्र बाँझो छ। अरू थप जो सम्भावना छ, अरू खाले उत्पादनको जो हब्सहरू सबसहरू यी चिज कुनै पनि त्यो राज्यको तर्फबाट त्यति भएको छैन भन्छ। त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कले अब यो प्रवाह गरेको ऋणलाई कसरी उठाउँछ के? अब यस उप तपाईँहरू जेनरस हुँदा वाणिज्य ब्याङ्क कसरी बच्छ र तपाईँहरूको भएको लगानी त्यो उठाउनुहुन्छ कसरी यो पार्टमा? किनभने कुनै त्यस्तो तत्काल त्यो सम्भावना तपाईँ देखिँदैन, जबकि यो उद्योग धन्दा सहज ढङ्गले सुचारू होस् र त्यो कसरी तपाईँ म्यानेज गर्छन् भन्ने त्यो बडा अन्यलको अवस्था छ कि यो पार्टमा अलिकति बताइदिनुहोस् त।
हजुर, होइन, तपाईँले राइटली हिन्ट गर्नुभयो है। यसमा के त भने राष्ट्रिय वाणिज्य ब्याङ्कले अब नयाँ एभिन्युजहरू खोज्दैछ, इनोभेसन गर्नुपर्छ, इनोभेटिभ आइडियाजहरू ल्याएर नयाँ नयाँ सेक्टरमा गएर चाहिँ लगानी गर्न सक्नुपर्छ है।
त्यो सेक्टर, नयाँ सेक्टर भनेको के तपाईँ यसो, किनभने हाम्रा यता करोडौँ दर्शकले पनि हेरिरहनु भएको छ, सम्भवतः शासकहरू कुनैमा त्यस्तो बुद्धि छ भने त्यो पक्षले नि हेरिदिएको भए राम्रै हुन्थ्यो।
हजुर,
त्यो नयाँ सेक्टर त्यो त्यसमा लगानी भने के?
अब हेर्नुहोस् है, अब खासै नयाँ सेक्टरमा आउने भन्दाखेरि तपाईँको अब राष्ट्रिय ब्याङ्क चाहिँ नेपाल सरकारले अहिले नेपाल सरकारको चालु आर्थिक वर्षको बजेटले के दिएको छ त भने कसैले जस्तो विदेशमा गएर एउटा ब्याङ्कका शाखाहरू खोल्न सक्छन् भने, चाहन्छन् भने, क्षमता छ भने होइन, त्यहाँ गएर चाहिँ शाखा खोल्ने, अनि त्यहाँ चाहिँ त्यो देशमा शाखा खोलिसकेपछि त्यो देशमा लगानी पनि गर्न सकिन्छ भनेपछि नयाँ एभिन्युज आयो यहाँबाट बाह्य मुलुकमा। त्यसले गर्दा रेमिटेन्सको कुरा पनि जस्तो भनौँ न, हामीहरूले अब जस्तो एउटा ब्याङ्कले एउटा सर्भिस सेक्टर दिनको लागि अस्ट्रेलियामा ब्रान्च खोलिसकेको छ, त्यस्तै अन्य ब्याङ्कलेहरूले पनि अरू देशमा पनि खोल्ने हो कि त्यो एउटा हुनसक्छ। अर्को चाहिँ अलिकति टेक्निकल नो how चाहिँ प्रोभाइड गरेर अब जस्तो हाइड्रो पावरकै कुराहरू, अब सौर्य ऊर्जाकै कुराहरू होइन, यहाँ त हुन सकेको छैन नि, खालि त्यो पानीबाट चल्ने चाहिँ हाइड्रो पावरलाई नै बढी ध्यान दिइरहेको छ। अब सौर्य ऊर्जाका कुराहरूमा लगानी गर्ने कि सम्भावना अध्ययन चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कले गरिरहेको छ यसमा।
फेरि यहाँ वातावरण छैन भन्ने कुरा आयो नि त, बारम्बार राजनीतिक अस्थिरता छ। नेपाल यस्तो देश जो रणमैदानको कुरा गर्छन् कि उत्तर दक्षिण पूर्व पश्चिम हाम्रो मुलुकभित्रको लडाइँ चाहिँ त्यो बाह्य तागतको त्यो रिफ्लेक्ट गर्छ भनेर भनिन्छ नि त। अनि वातावरण छैन, यहाँको अवस्था यस्तो छ, अनि पुँजी कसरी कन्ट्रिब्युट हुन्छ त?
होइन होइन, यहाँ यसमा मेरो दुईवटा कुरा भन्छु म तपाईँलाई। हेर्नुहोस्, वातावरणको कुरो, वातावरण चाहिँ एउटा हामी पोलिसी मेकर्सहरूले चाहिँ यस्तो चाहिँ सेन्सिटिभ एरियामा बस्ने मान्छेहरूले के गर्नुपर्छ त भन्दाखेरि रिस्क रिटर्नको एसेस चाहिँ डेफिनेटली गर्नुपर्छ। कतिको रिस्क हुन्छ तपाईँको रिस्क
त्यो व्यक्तिले त्यो रिस्कलाई रिस्क मोल्ने व्यक्तिले कि एज अ इन्स्टिट्युट, जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्कले कर्जा प्रवाह गर्छ त्यो वाणिज्य ब्याङ्कले त त्यो बेहोर्दैन,
होइन, त्यो होइन होइन भनेको म यो सेक्टरमा जाँदाखेरि मेरो यसमा रिस्क कति हुन्छ अनि त्यो रिस्कलाई मिटिगेट गर्नको लागि मेरा वैकल्पिक उपायहरू के के हुन् भनेर नसोचिकन तपाईँ कुनै पनि लगानीमा जानुहुन्न होला, कुनै पनि इन्स्टिट्युट जानु हुँदैन। यदि गयो भने त फेरि नराम्रो कुरा भइहाल्यो, त उसले त त्यो चाहिँ लसमा गयो। अघि तपाईँले भने जस्तै रिस्कलाई मेजर गर्ने, रिस्कै नलिने, रिस्कै टेक नगर्ने, एकदम चाहिँ रिस्कलेस चाहिँ सेक्टरमा मात्रै लगानी गर्ने भन्ने पनि हुन्छ र ब्याङ्कहरूले त्यसो मात्रै गर्न सक्छ र हुँदैन।
खतरा नमोली उत्थान हुँदैन होइन, खतरा चाहिँ मोल्न तयार हुनु।
एउटा त्यो कुरा हेर्नुहोस्। अर्को कुरा म के भन्न चाहन्छु भने अब देशको परिस्थिति यहाँले अहिले औँलाए जस्तो छ, तर हिजो पनि त्यो थियो, भोलिका केही वर्षहरूमा पनि त्यो नहोला भन्न सकिँदैन। भनेपछि आउट अफ स्प्यान हामीले हेऱ्यौँ भने द्वन्द्वकालदेखि अहिलेसम्मकै कुरा हेऱ्यौँ भने अलिकति वातावरण परिवर्तन भएर आयो, मान्छेहरूलाई उत्साह भयो, ल अब त लगानी योग्य वातावरण होला भन्ने किसिमको आयो। फेरि अन्य अरू समस्याहरू आए र आज हामी समस्याले यो लेभलसम्म पुगेका छौँ। मैले देखाउन खोजेको कुरा के भने हिजो पनि केही अप्ठ्यारा अवरोधहरू थिए, आज पनि छन् र आज सम्पूर्ण चिज यथास्थितिमा आयो भने पनि सबै पोलिसी मेकर्सहरूले, राजनीतिज्ञहरूले, नियमकर्ताहरूले त्यसलाई लिएर आइदिए भने पनि आजको भोलि सबै सडक त पेभड हुँदैन नि, केही वर्ष त लाग्छ नि। त्यस कारणले हामीले कसरी हेर्नुपर्छ त भन्दाखेरि यो हिजोको केही वर्षदेखि अब हुने 2-4 वर्षसम्म हुने चाहिँ असहज परिस्थिति नै हाम्रो नर्मल लाइन हो भनेर सोचेर त्यो नर्मालिटीमा हामीहरूले त्यो कसरी चाहिँ हाम्रो अर्थतन्त्रलाई अगाडि लाने भनेर त्यो किसिमको योजना बनाएर गयौँ भने हाम्रो नर्मली यही हो, हामीले गर्न सक्छौँ।
हो, दीर्घकालीन न कुरा गर्नुभयो यहाँले। हरेक पटक सरकार फेरिन्छ, यस्ता खाले मानिस मन्त्री आउँछन् जसले तपाईँले जुन कुरालाई हिन्ट गरिरहनु भएको छ, अर्थनीति, राष्ट्रिय मौद्रिक नीतिका बारेमा मुड्कीले कुरा गर्ने खालको मानिसहरू त्यस्ता आउँछन् र हरेक शासन, हरेक सत्तासँगै, हरेक शासकसँगै त्यसमा हाम्रो राष्ट्रिय नीतिमा पनि परिवर्तन आउने गर्छ। यस्तो अवस्थामा तपाईँ अहिले एउटा बताइदिनुहोस् त, एज अर्थनीति, म त्यसपछि राष्ट्रिय मौद्रिक नीतिमा यहाँको ध्यान केन्द्रित गर्छु। अर्थ मन्त्रालयले कुन अर्थनीतिलाई कुन कुन ढङ्गले आफूलाई परिचालित गर्नुपर्छ जसका कारण हाम्रो जीवनमा, नेपालीको जीवन स्तरमा केही परिवर्तन आउन सकोस्, यसतर्फ अलिकति मैले यहाँको ध्यान केन्द्रित गरेँ, कृपया।
हजुर, अब यो त स्वतः सिद्ध छ नि। हेर्नुहोस्, गभर्मेन्टले अहिलेसम्म के देखिन्छ भने गभर्मेन्टको बजेटलाई नियालेर हेऱ्यो, त्यसको टाइम सिरिज हेऱ्यो, 5 वर्षको 10 वर्षको मात्रै हेऱ्यो भने तपाईँको ग्राफ के देखिन्छ त भन्दाखेरि रिकरेन्ट एक्सपेन्डिचर, साधारण खर्च चाहिँ गइरहेको देखिन्छ, विकास खर्च चाहिँ हुन नसकेको देखिन्छ, हैन? विकास खर्च नहुने बित्तिकै विकासका गतिविधि हुन सक्दैनन्। इन्फ्रास्ट्रक्चरतिर चाहिँ हामीले ध्यान दिने भन्छौँ, तर राष्ट्रिय महत्त्वका आयोजनाहरू पनि लपसाइडेड भएको चाहिँ हामी पाउँछौँ, हैन? त्यसकारणले अघिदेखि मैले भनेको लगानी योग्य वातावरण, मैले भनेको इन्फ्रास्ट्रक्चर त चाहियो नि तपाईँको।
त स्थिर राजनीति पनि त जरुरी भयो होइन?
इकोनोमिक्स र पोलिटिक्स त नङ मासु भन्छौँ नि, त्यो त सँगसँगै जाने चिज हो,
त त्यो स्थिर प्रकृतिको नेपालमा राजनीतिको सम्भावनै देखिएन कि लामो समयदेखि त्यो क्षितिजमा अझै पनि केही समय यस्तै अवस्था रहन्छ भन्ने अर्थ लाग्छ। त मुलुक त टाट पल्टिने हो नि त यसरी हेर्दा त।
होइन? अहिले मैले भने नि, यो अस्थिरता चाहिँ हिजो पनि थियो, आज पनि थियो। त्यस कारणले अब अहिले पिसमिल बेसिस दीर्घकालीन योजना जुन सरकारले गरेको छ त्यो योजनाको गति कहिलेकाहीँ स्लो डाउन हुने हो। योजना त कार्यान्वयन भइरहेकै छन् नि। अब तपाईँले कन्सन्ट्रेट गर्नु खोज्नुभएको इन्भेस्टमेन्ट भन्दा पनि ट्रेडका कुराहरू, त्यसले तुरुन्तको तुरुन्तै
होइन, हरेक सरकार हरेक सत्तासँगै यो नीतिमा पनि परिवर्तन आउने र व्यक्तिको महत्त्वाकांक्षा एज अ जो जसले रुल गर्छ उसको महत्त्वाकांक्षाले काम गर्ने हुनाले हाम्रो सबै एकदम उलटपुलट भइरहन्छ कि। त्यस कारणले यसको स्थिर र स्थायी अर्थनीति र त्यसलाई चाहिँ परिवर्तन गर्न नसक्ने ढङ्गले जान सक्ने त्यस्तो केही सम्भावना त्यस्तो गर्न सकिँदैन त्यो यस्तो।
होइन। अब परिवर्तनै गर्न नसक्ने किसिमले जाने भन्ने चाहिँ हुँदैन, किनभने तपाईँको यो पोलिसी भनेको गतिशील हो, स्ट्याटिक होइन। आवश्यकता अनुसार परिमार्जन गर्दै जानुपर्छ। तर एउटा राम्रो काम चाहिँ के भएको छ भने हेर्नुहोस् है, देशमा एउटा चिजले त स्थिरता पाएको छ नि, प्राइभेटाइजेसनका कुराहरू, बजारमुखी अर्थनीतिले त स्थिरता पाएको छ नि,
तर अनफेयर कम्पिटिसन छ नि त फेरि। हामी कहाँ त्यस्तै मोनिटरिङ गर्ने संयन्त्र त्यो रूपमा एक्टिभ छैन जसले गर्दा मानिस यति परेसान छन्। त्यो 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 पार्ट पनि त हेरिनु पऱ्यो नि होइन?
होइन? त्यो नेपालमा हामीहरूको सुरु जुन बेलामा मलाई जन लाग्छ 79तिर चाहिँ फाइनेन्सियल लिबरलाइजेसनका सुरुवात हामीले गऱ्यौँ, पञ्चायती कालमै हो गऱ्यौँ। जस्तो नेबिल ब्याङ्क आयो नि, जोइन्ट भेन्चरको ब्याङ्कलाई त, विदेशी ब्याङ्कलाई त, प्राइभेट सेक्टरको ब्याङ्कलाई त पहिला इन्ट्रोड्युस गर्यो नि, जुन यो अति सेन्सिटिभ एरिया हो नि त फाइनेन्सियल सेक्टर भने त। त्यो बेला मान्छेहरूले के भन्थ्यो भने अब चाहिँ देशको पुँजी जति पलायन हुन्छ, जान्छ, बाहिर जान्छ।
तर डुब्न त डुब्यो भन्छन् नि त विभिन्न खाले जो सरकारी विभिन्न हातमा प्राप्त भएका विभिन्न अन्तर्राष्ट्रिय धात्री निकायहरूले बनाइदिएका त्यो कौडीको मूल्यमा बिक्री भयो, फलत अहिले मुलुक सबै त्यो परनिर्भरता यसरी बढेर गएको छ। त्यो लिबरलाइजेसनको पोलिसी जसरी इम्प्लिमेन्ट भयो त्यो इन्टेन्सन नै खराब थियो, त्यस कारणले यो समाप्त भयो भन्ने दृष्टिकोण राख्ने पनि छ नि त अर्थशास्त्री।
होइन होला। अब त्यो हेर्नुहोस् है, अब यो अर्थशास्त्रीहरूको के हुन्छ भने आफआफ्नो भिजन हुन्छ, आफआफ्नो दृष्टिकोण हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई चाहिँ के लाग्छ त भन्दाखेरि नेभिल, इन्डोस्वेज, स्ट्यान्डर्ड चार्टरहरू जब आए नि यहाँ, तिनीहरूले दुईवटा चिज त गरे नि। उनीहरूले एउटा के ल्यायो भने टेक्नोलोजी चाहिँ एनहान्स गरे, टेक्नोलोजीलाई ल्याए है, गभर्नेन्स चाहिँ कसरी गर्नुपर्छ, म्यानेजमेन्ट कसरी गर्नुपर्छ, नयाँ किसिमको म्यानेजरियल स्टाइल्सहरू कसरी गर्नुपर्छ भनेर ल्याएर आए। हेर्नुहोस् त, त्यस पश्चात निस्केका जुन हाम्रा प्राइभेट सेक्टरका ब्याङ्क्सहरूका क्याडर्सहरू कुनै न कुनै रूपमा, अब अहिले त नयाँ नयाँ मित्रहरू पनि आउनुभयो, त मैले इमिडिएट त्यो बेलाको अवस्थाको कुरा गरेँ।
तर मर्च पनि हुँदैछ नि त फेरि टिक्न नसकेर।
होइन, मर्जको कुरा चाहिँ बेग्लै छ। हेर्नुहोस्, मर्जको कुरो चाहिँ, मर्ज र एक्विजिसनका कुराहरू चाहिँ अहिलेको देशको आवश्यकतै हो। त्यसको पछाडि चाहिँ के त भने फाइनेन्सियल इन्स्टिट्युसन्सहरू अलि बढी नै लाइसेन्स्ड भएका हुन्, त्यसमा दुई मतै छैन, मेरो आफ्नो स्पष्ट अवधारणा छ। भइसकेपछि अब फाइनेन्सियल सिस्टममा प्लेयर्सहरू धेरै आयो र इकोनोमी त त्यही रह्यो नि। यहाँ तपाईँले अहिले औँलाए जस्तै तीव्र रूपमा आर्थिक क्रियाकलापहरू बढेर जान सकेको छैन, फाइनेन्सियल एक्टिभिटिजहरू बढेर जान सकेको छैन, त्यस कारणले कम्पिटेटिभ बढी भयो। अब कम्पिटेटिभ हुनु स्वाभाविक राम्रो हो, तर ओभर कम्पिटेटिभ हुनु, मान्छेले धान्नै नसक्ने गरेर हुनु चाहिँ त्यसले अनहेल्दी नै हुन्छ, देशको इकोनोमिक हेल्थलाई ऊ चाहिँ आर्थिक स्वास्थ्यलाई मद्दत गर्दैन है। त्यस कारणले के गर्नु पर्यो त भन्दाखेरि त्यसको एउटा पक्ष त्यो छ। अर्को पक्ष चाहिँ तपाईँको के छ त भने देशमा अलिकति ठुलो परियोजनाहरूमा लगानी गर्नु पर्यो भने एउटा मात्रै फाइनेन्सियल इन्स्टिट्युसनले, एउटै मात्रै ब्याङ्कले लगानी गर्न नसक्ने अवस्था देखियो, पुँजीको पर्याप्तता नहुनाले उनीहरू टोटली क्यापिटलाइज भएनन्, सानो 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 पुँजी लिएर बसेका छन् अनि ती उसमा खेलमा त्यो सानो मैदानमा खेलिरहेका छन्। त्यस कारणले अब त्यसो गरेर भएन है, तिमीहरू अब क्यापिटल्ली अलिकति क्यापिटल चाहिँ स्ट्रङ बनाएर आऊ र competition, interbank competition, inter financial institution competition गर्ने नै हो, तर आफू सक्षम भएर गर भन्ने दृष्टिले नेपाल राष्ट्र ब्याङ्कले यो मर्जर र एक्विजिसनको कुराहरू लगाएको। अब हेर्नुहोस् न, कति अहिले त त्यो त एकदम ब्याङ्कर्सहरूले पनि एक्सेप्ट गरेको कुरा हो नि, यिनीहरू मर्ज हुँदै गइरहेका छन् अनि त्यसपछि उनीहरू क्यापिटल्ली एडुकेट हुन्छन् अनि देशमा आफ्नै स्रोत र साधनले आवश्यक चाहिँ इन्डस्ट्रियलाइजेसन गर्न सकिन्छ, लगानी गर्न सकिन्छ। त्यो थ्योरी त हामीहरूले अन्य मित्र राष्ट्रहरूमा पनि देखेको हो। थाइल्यान्डमा त्यही थियो 1997 को ताका, उनीहरूले पनि यही मर्जर र एक्विजिसनलाई नै बढुवा दिएका हुन् र उनीहरूको इकोनोमीलाई त्यसले मद्दत गर्यो। त्यसको त सायद नेपालमा यो मर्जरको विकल्प चाहिँ थिएन कि जस्तो लाग्छ मलाई।
यो ऋण प्रवाह गर्ने विभिन्न निकायहरू छन् नि, फाइनेन्स छ, त्यस्तै अनेक ब्याङ्कहरू छन्, वाणिज्य ब्याङ्क निजी क्षेत्रका।
हजुर।
यो चाहिँ अलिकति मनपरी ढङ्गले कि त्यो आफ्नो जुन जुन रूपमा मोनिटरिङ राष्ट्र ब्याङ्कबाट जसरी त्यो अपेक्षा गरिएको छ, मोनिटरिङ राम्ररी हुनुपर्छ र ब्याज र त्यो साहुको जुन रूपमा चाहिँ त्यो ठुलो खाडल छ, एज अ जसो सरकारी ब्याङ्कले दिने ऋणको ब्याजको त्यो जुन सङ्ख्या छ त्यो र निजी क्षेत्रले लिने त्यो अत्यन्त धेरै ठुलो डिफ्रेन्सेस छ। त्यसमा त्यो मोनिटरिङमा अलिकति समस्या भएको जस्तो लाग्दैन यहाँलाई?
राष्ट्र ब्याङ्कले आफ्नो सुपरभाइजरी क्यापेसिटी चाहिँ बढाउँदै गइरहेकै छ, एउटा कुरो त्यो। दोस्रो कुरो के त भन्दाखेरि अब अहिले राष्ट्र ब्याङ्कले चाहिँ मोडर्न थ्योरी, मोडर्न टेक्निक्सहरू, मोडर्न इन्स्ट्रुमेन्ट्सहरू युज गरेर जस्तो अहिले उनीहरू रिस्क बेस्ड सुपरभिजनमा गइसके। त्यो रिस्क बेस्ड सुपरभिजन भनेको के त भन्दाखेरि त्यो एउटा विधि हो जहाँ चाहिँ परम्परागत किसिमले हामी ब्याङ्क्सहरूमा गएर उनीहरूको ऋणका पोर्टफोलियोहरू हेर्थ्यौँ, ठुल्ठुलो ऋणको हरेक फाइल्सहरू हेर्थ्यौँ। त्यसले गर्दाखेरि अनि हामीहरूले त्यो पत्ता लगाएर अनि आवश्यक निर्देशन राष्ट्र ब्याङ्कले दिने गर्दथ्यो। अब ब्याङ्क्सहरू पनि धेरै भइसक्यो र चुस्त दुरुस्त केन्द्र ब्याङ्क राख्नुपर्ने फाइनेन्सियल सेक्टर रिफर्म्सका कुराहरूमा आए। ती कारणले गर्दाखेरि रिस्क बेस्ड सुपरभिजन कुन एरियामा चाहिँ रिस्क चाहिँ छ बढी त्यहाँ गएर हिट गर्ने, अनि त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि अब एक किसिमले स्याम्पल बेसिसमा भने पनि हुन्छ, तर यो स्याम्पलमै मात्रै सीमित रहँदैन। हरेक ब्याङ्कले के गर्नुपर्छ त भन्दाखेरि अफसाइट सुपरभिजन भन्ने हुन्छ, एउटा अनसाइट सुपरभिजन गएरै गर्ने, अर्को चाहिँ उनीहरूले आफ्नो फाइनेन्सियल्सहरू राष्ट्र ब्याङ्कमा हरेक दिन पठाउनुपर्छ, हरेक महिना पठाउनुपर्छ, त्रैमासिकमा त त्यसको मोनिटरै हुन्छ, त्यो एउटा कुरा। अर्को चाहिँ उनीहरूलाई सर्टन नर्म्सहरू ब्याङ्क्स र फाइनेन्सियल इन्स्टिट्युसन्सलाई दिएको छ कि त्यो नर्म्स मिट नहुने बित्तिकै अटोमेटिकली ट्रिगर्ड हुन्छ कि बन्दुक हानेको छ ड्याममा हुन्छ। र उनीहरूको जस्तो फर इक्जाम्पल भने क्यापिटल एडिक्वेसी 10%मा राख्नुपर्छ है तिमीहरूले भने रिस्क वेटेड एभरेज यति राख्नुपर्छ भने 10%बाट तल आउने बित्तिकै राष्ट्र ब्याङ्कले केही गर्नै पर्दैन, सर्ट ट्रिगर ड्याममा लाग्छ, उनीहरूले सडन क्रियाकलापहरू गर्न पाउँदैनन्। अनि ब्याङ्कहरू अहिले के देखिया छ भने सबै ब्याङ्कहरू सतर्क छन्। तपाईँ राष्ट्रिय वाणिज्य ब्याङ्ककै कुरा गर्नुहुन्छ भने राष्ट्रिय वाणिज्य ब्याङ्कसँग ले आफ्नो क्यापिटल एडिक्वेसी मेन्टेन गर्न सकेको थिएन, नन पर्फर्मिङ लोन चाहिँ बढी थियो है। अनि राष्ट्र ब्याङ्कको मोनिटरिङ, राष्ट्र ब्याङ्कको निर्देशन एकताका त राष्ट्र ब्याङ्कले सम्पूर्ण चिज पनि हेर्थ्यो, ऋण प्रवाह गर्नलाई पनि राष्ट्र ब्याङ्कसित सोध्नुपर्ने आदि इत्यादि कुराहरू गर्दाखेरि अहिले हेर्नुहोस् त इन्टरनेसनल स्ट्यान्डर्ड 5% हो एनपिएलको है, अब अहिले 3 पोइन्ट समथिङमा आएको छ।
म दुईटा पार्ट जोडेर म कार्यक्रममा अन्तिमतिर आएको छु कि राष्ट्रिय वाणिज्य ब्याङ्कको ऋण कर्जा प्रवाह अवस्था र खराब कर्जा र एकदम राम्रो अवस्थाको यो पार्ट कुन रूपमा छ एज अ राष्ट्रिय वाणिज्य ब्याङ्क।
हजुर हजुर,
नम्बर 2, मैले अघि अलिकति यहाँलाई विषय उठाएँ, उद्योग व्यापार व्यवसायमा यहाँहरूको जो लगानी भएको छ यो सम्पूर्ण चौपट छ। मधेसमा लगभग 3 महिनादेखि उद्योग धन्दा सबै बन्द छ, व्यापार छ। हाम्रो उद्योग औद्योगिक क्षेत्र भनेको इन जेनरल मधेस क्षेत्रमै छ। हो, त्यहाँबाट त्यो अब तपाईँहरू त्यो पक्षलाई, किनभने उहाँहरू हेरी पनि रहनु भएको हुनसक्छ, राष्ट्रिय वाणिज्य ब्याङ्कले अब हाम्रो सवालमा के गर्ला भन्ने त्यो डुबेका जो उद्योगी व्यापारीहरू छन्, व्यवसायीहरू छन्, त्यसलाई के गर्छ, यो दुईटा विषय चाहिँ यहाँले एकदम सविस्तारमा अलिकति जे छ अवस्था त्यो बताइदिनु भयो भने अलिक कल्याणै हुन्थ्यो।
होइन, ठिकै हो यहाँले सोध्नुभएको। पहिलो प्रश्नमा जाउँ म पहिला, तपाईँको पहिलो जिज्ञासा खराब कर्जा र असल कर्जाको कुरा आयो राष्ट्रिय वाणिज्य ब्याङ्कको। राष्ट्रिय वाणिज्य ब्याङ्कले जुन खराब कर्जाहरू थियो नि ती अधिकांश खराब कर्जाहरू उठाइसक्यो र उसले राम्रो अवस्थामा पुगेको छ अहिले राष्ट्रिय वाणिज्य ब्याङ्क।
ए, राम्रो अवस्थामा पुगेछ उसको।
र उसले खराब कर्जा चाहिँ नन पर्फर्मिङ लोन NPL भन्ने त्यो खराब कर्जामा क्याटेगराइज गरेको हो। त्यो एउटा हेल्दी इन्स्टिट्युसनको लागि टोटल पोर्टफोलियोको चाहिँ 5% भन्दा नाग्न हुन्न है भन्ने एउटा मापदण्ड भनौँ न, एउटा प्र्याक्टिस चाहिँ त्यो छ। अहिले राष्ट्रिय वाणिज्य ब्याङ्क 5% त के, 5%भन्दा स्वाट्ट तल आएर 3%मा आइसक्यो। 25, 26, 40, 60%को अवस्थामा पनि थियो। तपाईँले 5-10 वर्षको अगाडि हेर्नु भने म आफैले राष्ट्र ब्याङ्कमा बसेर मोनिटर गर्दाखेरि पनि मैले त्यो देखाएको थिएँ। अब राष्ट्र ब्याङ्कले लिएको सबल नीतिका कारण नै भन्नुपर्छ, उनीहरूको पोलिसीका कारण, निर्देशनका कारण, मोनिटरिङका कारण ल्याएर 3%मा आयो। 0% हुने त त्यत्रो ठुल्ठुलो ब्याङ्कमा, त्यत्रो ठुल्ठुलो व्यापारीमा कसैले न कसैले त डिफल्ट त गर्छ गर्छ। इन्टेन्सनल डिफल्टर्स हुन्छन्, अनइन्टेन्सनल डिफल्टर्स हुन्छन्, होइन? अहिले जुन तपाईँको second part of the question छ नि, जिज्ञासा छ नि, त्यो चाहिँ अधिकांश तपाईँले अनइन्टेन्सनल डिफल्टर्सहरूको कुरा गरिरहनु भएको छ। म त तिर्न चाहन्छु, मेरो कमाइ नै भएन भने मैले के गर्ने?
त्यो कसरी सेलेक्ट गर्नुहुन्छ अनइन्टेन्सन र इन्टेन्सन भन्ने चाहिँ इन सर्टमा बताइदिनुहोस् है।
है, होइन होइन,
म कार्यक्रम, किनभने हामी लगभग 50 मिनट जति कुरा गर्न लागिसक्यौँ। प्लिज।
हजुर, होइन, त्यो हेर्ने त के त भने उनीहरूको चाहिँ उनीहरूको फाइल्स, उनीहरूको प्रोजेक्ट, है। र उनीहरूसितको अब KYC, no the customer, कस्ता खालको कस्टमरको ब्याकग्राउन्ड हो, यी सबै चिजले हामीले के थाहा पाउँछौँ त भन्दाखेरि यिनीहरूसित छ। जस्ट फर इक्जाम्पल, पाजेरो मोटर चढेर हिँडिरहनुहुन्छ, जहाँ पनि जानुहुन्छ, अनि ब्याङ्कको रोड चाहिँ तिर्नुहुन्न भने उसलाई इन्टेन्सनल कि अनइन्टेन्सनल, त्यसरी ती चाहिँ एउटा मेकानिजम्सहरू हुन्छ जुन फिजिकल्ली पनि हेर्छौँ हामी, साइकोलोजिकली पनि हेर्छौँ।
उसको वास्तविक अवस्था के छ त्यो पहिचान गर्ने तपाईँहरू प्रयत्न गर्नुहुन्छ, त्यसलाई राम्ररी डिग गरेर मात्रै एउटा निर्णयमा पुग्नुहुन्छ।
डेफिनेटली।
चेयरम्यान साहब, अरू तपाईँलाई यस सवालमा भन्नुपर्ने कुनै विषय छ जो तपाईँसँग मैले यति समय जिज्ञासा राखेँ, म कार्यक्रमको अन्तिममा आएँ, केही त्यस्तो छुटेको छ भने you can say please.
होइन, Thank you. मलाई के लाग्छ भने अहिले राष्ट्रिय वाणिज्य ब्याङ्क नेपालको विकासमा है, विकासमा ठोस योगदान दिन सक्ने ब्याङ्कको रूपमा पुनर्स्थापित भइसकेको छ। र राष्ट्रिय वाणिज्य ब्याङ्कले देशमा हुने मझौलादेखि केही कन्सोर्टियममा गरेर ठुल्ठुला प्रोजेक्ट्सहरूमा पनि आफूले हात हालिसकेको छ र त्यो ब्याङ्क एफिसियन्टली अगाडि बढिरहेको छ। त्यसकारणले राष्ट्रिय वाणिज्य ब्याङ्कको बारेमा जनसाधारण जनताहरूमा भएको जुन 10 वर्ष अगाडिको जुन मनस्थिति थियो, अवस्था थियो, बुझाइ थियो, त्यो परिवर्तन भएर अहिलेको 21औँ सेन्चुरीको चुस्त र दुरुस्त ब्याङ्कको रूपमा अगाडि बढिसकेको छ। र यो चाहिँ विश्वासयोग्य ब्याङ्क पनि हो, सरकारकै ब्याङ्क हो यो है। र यसले भविष्यमा देश विकासमा अत्यन्त सबल जिम्मेवारी ढङ्गले है आफ्नो योगदान दिन्छ र विकास निर्माणका कार्यलाई अगाडि बढाउन सक्षम छ र गर्दछ भन्ने कुरा चाहिँ यहाँहरू समक्ष राख्न चाहन्छु तपाईँको लोकप्रिय माध्यमबाट।
यहाँ कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँलाई मलाई बोलाएर आफ्नो कुराहरू भन्ने मौका दिनुभयो जीवजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर रविन्द्र प्रसाद पाण्डे, राष्ट्रिय वाणिज्य ब्याङ्कका अध्यक्ष, एउटा राम्रो अर्थशास्त्री पनि। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।